हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँलाई बताउन लागिरहेको छु कोरोना भाइरसको बारेमा। कोरोना भाइरसलाई विभिन्न किसिमका वेबसाइटहरूले के बताइरहेका छन् भन्दा यो फेक किसिमको भाइरस हो अथवा मानव निर्मित भाइरस हो, मानिसहरूले यो कोरोना भाइरसलाई बनाएका हुन्। यसको बारेमा आज म तपाईँहरूलाई विभिन्न किसिमका इन्फर्मेसनहरू दिन लागिरहेको छु। त्यसैले भिडियोलाई अन्तिम समय हेर्नुभयो भने तपाईँले यसको बारेमा सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो साथीहरू, भिडियोलाई अन्तिम समय हेर्न भन्न चाहन्छु। So let's start. सर्वप्रथम त म तपाईँहरूलाई बताउन लागिरहेको छु कोरोना भाइरस कसरी फैलियो र किन यसरी यसको प्रकोप बढिरहेको छ। कोरोना भाइरस मानव निर्मित भाइरस होइन। यो भाइरस चाहिँ विभिन्न किसिमका जनावरहरूको मासुबाट अथवा मासुको सेवनबाट फैलिएको एउटा रोग हो। यो भाइरसलाई विभिन्न किसिमका ती मानव अथवा ती सङ्गठनहरूले के बताइरहेका छन् भन्दा अमेरिका र जुन बेलायतसँगको यो दुश्मनी छ चाइनाको, त्यो दुश्मनीलाई उसले निराकरण गर्नलाई र उनीहरूलाई ध्वस्त पार्नको लागि उनी मिसाइल परीक्षण गर्नुभन्दा यो किसिमको एउटा तत्त्वहरूलाई फैलाएर मानिसलाई ध्वस्त पार्ने किसिमको चाइनाको षड्यन्त्र हो भन्ने किसिमको तत्त्वहरू भेटिरहेको छ। तर यस्तो किसिमको तत्त्व जुन हामीहरूले सुन्नमा आएको छ यो एकदम बिल्कुल गलत हो। किन भन्दा चाइनामा अहिले जति पनि मानिसहरू मरिरहेका छन् त्यो चाइनाका मान्छे मात्रै मरिरहेका छन्। यस्तो किसिमको एक्सपेरिमेन्ट हुन्थ्यो भने चाइनाले अरू देशसँग गर्न सक्थ्यो। त्यसैले साथीहरू, यो कुराको भरमा नपर्नुहोस्। अनि त्यस्तै तपाईँहरूले कुनै पनि सङ्गठनका ती वेबसाइटहरू तथा जिमेलहरूमा मेलहरू पनि कसरी गरेको तपाईँले थाहा पाउन सक्नुहुनेछ। तपाईँलाई थाहा छैन भने त्यो कुराहरूको पनि निगरानी बढाइराख्नुहोस्। तपाईँको क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ र तपाईँको क्षेत्रमा कुनै पनि किसिमको कोरोनाको सङ्क्रमण देखिएको छ भनेर झुट्टा समाचारहरू तथा झुट्टा ती भाइरसहरूको अफवाह फैलाउने किसिमका कार्यक्रम र कृत्रिम क्रियाकलापहरू पनि भइरहेको छ। त्यसैले तपाईँहरू सचेत हुनलाई एकदम म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र साथीहरू, तपाईँहरूलाई कोरोना भाइरसको डिटेल वास्तविकता के हो, कोरोना भाइरसबाट कतिजनाको मृत्यु भइरहेको छ र तपाईँले लाइभ त्यसको डिटेल जान्न चाहनुहुन्छ भने म तपाईँहरूलाई एउटा लिङ्क प्रोभाइड गराउनेछु। त्यो लिङ्क तपाईँले क्लिक गरेर तपाईँले कोरोना भाइरसको लेटेस्ट अपडेटहरू तपाईँले बुझ्न सक्नुहुन्छ। कोरोना भाइरसबाट कति मानिसहरू मरिरहेका छन्, कति मानिसहरूलाई सङ्क्रमण भएको छ र नेपालमा यसको अवस्था कस्तो छ, त्यसको बारेमा तपाईँहरूलाई म यसको बारेमा सबै कुराहरू बताउने छु। अरू भिडियोमा पनि म तपाईँलाई बताउने छु र तपाईँहरूले त्यो लिङ्क तपाईँले एकपटक क्लिक गरेर हेर्नुभयो भने तपाईँले वास्तविकताहरू जान्न सक्नुहुन्छ। तपाईँहरूले अरू वेबसाइट र अरू न्युजहरूबाट प्राप्त गरेको जानकारीभन्दा त्यो लिङ्क हेर्नुभयो भने तपाईँलाई एकदम उत्तम हुनेछ। र बाँकी रह्यो कोरोना भाइरस कृत्रिम भाइरस हो भन्ने विषयमा, कोरोना भाइरस कृत्रिम भाइरस होइन। किन भन्दा कोरोना भाइरस यदि कृत्रिम भाइरस हुन्थ्यो भने त्यो भाइरसलाई हामीहरूले निराकरण गर्न सक्ने थियो। मेरो मतलब कोरोना भाइरसको एन्टिडोट पनि बनिसक्ने थियो। त्यसैले साथीहरू, कोरोना भाइरस एक किसिमको भाइरस त हो, त्यो मानिसहरूले आफूले बनाएको भाइरस होइन। र कोरोना भाइरसमा यस्तो किसिमको एउटा जीवाणु छ, त्यो जीवाणुलाई हामीहरूले यस्तो किसिमको एन्टिडोट दिएर त्यसलाई समाप्त गर्न सक्छौँ, त्यो भाइरसलाई हामीहरूले हटाउन सक्छौँ भनेर त्यसलाई पत्ता लगाउने कुनै पनि आधार पनि फेला परेको छैन। त्यसैले साथीहरू, यदि मानिसले बनाएको मानव निर्मित भाइरस हुन्थ्यो भने त्यसको निराकरण गर्ने, त्यसलाई बनाउनको लागि जति किसिमको खर्च भयो त्यसको यदि मानव भाइरस बनाउने मानिसले हो भने त्यसको लागि निराकरण गर्ने पनि मानिसले नै त्यो कार्यलाई पहिले नै गर्ने थियो। तर त्यसको कुनै पनि सुझाव अथवा त्यसको कुनै पनि किसिमको त्यो कुराहरूलाई त्यसले निराकरण गर्ने किसिमको कुनै पनि पक्षहरूको प्रयोग र प्रयास केही पनि भएको छैन। यसको बारेमा चाहिँ सबै देशहरूले जानकारी राख्नको लागि विभिन्न किसिमका कार्यहरू गरिरहेका छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? अलिकति पनि इन्फर्मेसन तपाईँलाई चाहिन्छ भने तलको लिङ्कमा तपाईँले क्लिक गरेर सबै कुराहरूको लाइभ डिटेल हेर्न सक्नुहुन्छ। कति सेकेन्डमा कतिजनाको मृत्यु भयो, नेपालमा कतिजना सङ्क्रमित भए, भारतमा कतिजना सङ्क्रमित भए, सिङ्गापुरमा, जापानमा, बेलायतमा, सबै कुराहरूको डिटेल तलको लिङ्कभित्र छ। तपाईँको कुनै पनि जिज्ञासा र केही छ भने तपाईँले त्यो तलको लिङ्कमा एकपटक टच गरेर हेर्न पनि सक्नुहुन्छ। र साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। किन भन्दा तपाईँले यस्तै किसिमका विभिन्न नयाँ इन्फर्मेसन टाइपका भिडियोहरू तपाईँले हमेसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने मेरो आशा रहेको छ। र साथीहरू, तपाईँले हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने गएर फलो गर्नुहोला, त्यहाँ पनि मैले विभिन्न किसिमका अपडेटहरू दिने राख्नेछु। सो साथीहरू, आजको भिडियो यहीँ खतम गर्नेछु। मिल्नेछु म तपाईँसँग अर्को एपिसोडमा। तबसम्मलाई हस्त नमस्कार, जय नेपाल।